तिम्रो बुद्धि छैन?
इंग्लिशमा यसरी भन्नुहोस्, Don't you have brains? मलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाई भन्नुहोस् ल। Don't you have brains?
Don't you have brains? तिम्रो बुद्धि छैन भनेर भन्नुपर्दा Don't you have brains? बुद्धि पुऱ्याएर काम गर है।
Work wisely.
Work wisely. मलाई झोक नचलाऊ है भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने होला?
Don't provoke me. कसैलाई चिड्याउनु, झोक चलाउनुलाई provoke. Don't provoke me.
Don't provoke me. मलाई झोक नचलाऊ है साथी। Don't provoke me friend. अनि मलाई झोक चल्यो भन्नलाई नि
इंग्लिशमा यसरी, I lost my temper. Lose temper भनेको चाहिँ झोक चल्नु अनि lost temper भनेको झोक चल्यो। I lost my temper.
I lost my temper. मलाई झोक नचलाऊ भन्नलाई चाहिँ Don't provoke me, अनि मलाई झोक चल्यो भन्नलाई चाहिँ I lost my temper भन्नुपर्ने रहेछ। अनि त्यसै गरी मलाई झोक चलिरहेछ भन्नलाई चाहिँ I'm losing my temper. मलाई झोक चलिरहेछ नि sir, I'm losing my temper. सरले झोक नचलाऊ भन्नुभयो, Don't lose your temper भन्नुभयो। लौ साथीहरू, अब तपाईँहरूको पालो है। मलाई झोक चल्यो भन्नलाई के भन्नु पर्दो रहेछ भन्नुहोस् त साथीहरू। अनि नि सर, रिसको झोकमा भन्नलाई कसरी भन्ने?
रिसको झोकमा भन्नुपर्दा यसरी, in a fit of anger.
In a fit of anger. रिसको झोकमा, in a fit of anger. रिसको झोकमा मैले के के गरेँ, के के गरेँ?
I did what not in a fit of anger. फेरि एकपल्ट सुन्नुहोस् ल। I did what not in a fit of anger. ल अब तपाई भन्नुहोस् त।
I did what not in a fit of anger. कुरो त कसरी भन्नुपर्ने रहेछ है साथीहरू। मैले रिसको झोकमा के के गरेँ गरेँ भन्नलाई I did what not in a fit of anger. लौ त साथीहरू, तपाईँहरू पनि एकचोटि भन्ने कोसिस गर्नु त। I did what not in a fit of anger. मैले रिसको झोकमा के के गरेँ गरेँ, सक्छौ भने मलाई माफ गरिदेऊ है।
Forgive me if you can.
Forgive me if you can. सक्छौ भने मलाई माफ गर है भन्नलाई Forgive me if you can. के बोलेको यस्तो भन्नुभयो सरले।
What are you talking?
What are you talking? के बोले यस्तो? What are you talking? तिमीले त झुटो बोल्दैछौ जस्तो छ।
It seems you are lying. L-I-E lie भनेको झुटो बोल्नु अनि झुटो बोल्दै भन्नुपर्दा चाहिँ lying, L-Y-I-N-G, lying. It seems you are lying.
It seems you are lying. झुटो बोल्नुलाई लाई अनि झुटो बोल्दै गरेकोलाई चाहिँ लाइङ। तिमी झुटो बोल्दैछौ जस्तो छ। It seems you are lying. जस्तो छ भन्नुपर्दा it seems भन्नुपर्ने रहेछ है sir. It seems you are lying. कस्तो मूर्ख मान्छे।
What a moron.
What a moron. कस्तो मूर्ख मान्छे भनेर भन्नुपर्दा चाहिँ what a moron. कोही कोही मान्छे यस्तै हुन्छन् भन्नुभयो सरले। यसरी भन्नुभयो, सुन्नुहोस् ल।
Some people are like this.
Some people are like this. कोही कोही मान्छेहरू यस्तै हुन्छन्। Some people are like this. उनीहरूलाई झेल्नै पर्यो।
You have to put up with them.
You have to put up with them.
झेल्नुलाई पुट अप विथ भन्दा रहेछन् इङ्ग्लिसमा। You have to put up with them. उनीहरूलाई झेल्नै पर्छ भन्दा you have to put up with them. नियमको पालना गर्नुहोस् भन्नलाई नि sir.
Follow the rules.
Follow the rules. नियम भनेको रुल अनि फलो भनेको चाहिँ पालना गर्नु। नियमको पालना गर्नुहोस् भन्नलाई फलो the rules. किन नियम तोडेको?
Why did you break the rules?
Why did you break the rules? नियम तोड्नुलाई break the rules. Why did you break the rules? अब जरिवाना तिर्नुहोस्।
यसरी भन्नुहोस् इङ्ग्लिसमा। Now pay the penalty.
Now pay the penalty. जरिवानालाई penalty भन्दा रहेछन् है। अब जरिवाना तिर्नुहोस् भन्नलाई now pay the penalty. अर्को पालि ध्यान दिनुहोस् नि।
Pay attention next time.
Pay attention next time. ध्यान दिनुलाई चाहिँ पे अटेन्सन। अर्को पालि ध्यान दिनुहोस् भन्नलाई पे अटेन्सन नेक्स्ट टाइम। मलाई धोका दिने कोसिस नगर भन्नलाई इङ्ग्लिसमा कसरी भन्ने सर? म र मेरा साथीहरूलाई सिकाइदिनुहोस् त।
Don't try to deceive me.
Don't try to deceive me. धोका दिनुलाई डिसिभ भन्दा रहेछन् इङ्ग्लिसमा। मलाई धोका दिने कोसिस नगर है। Don't try to deceive me. मलाई तिम्रो बारेमा सब थोक थाहा छ।
I know all about you.
I know all about you. म तिम्रो सबै चालहरू जान्दछु।
I know all your tricks.
I know all your tricks. म तिम्रो सबै चालहरू थाहा पाउँछु भन्नुपर्दा I know all your tricks. त्यही भएर नि तिमीले मलाई कहिले ठग्न सक्दैनौ।
You can never cheat me.
You can never cheat me. तिमीले मलाई कहिले ठग्न सक्दैनौ भन्नुपर्दा you can never cheat me. म तिम्रो चालमा पर्दिन अथवा म तिमीले बिछ्याएको जालमा पर्दिन।
I won't fall for your tricks. कसैको जालमा वा चालमा फस्नुलाई fall for भनिन्छ। I won't fall for your tricks.
I won't fall for your tricks. म तिम्रो चालमा पर्दिन अथवा म तिम्रो जालमा पर्दिन भन्नलाई I won't fall for your tricks. तिमी गफ दिँदैछौ, तिमी फाइफुट्टी लाउँदैछौ।
You are bluffing.
You are bluffing. गफ दिनु, फाइफुट्टी लाउनुलाई ब्लफ भन्दा रहेछन् है। You are bluffing. केही भयो भने त म पुलिसलाई बोलाउँछु नि।
I will call the police if anything happens.
I will call the police if anything happens. कोही कोही मान्छेहरू कहिले बदलिन सक्दैनन् बा।
Some people can never change.
Some people can never change. हो कि होइन सर? भन्नुहोस् त, मैले भने मिल्यो कि मिलेन? कोही कोही मान्छेहरू कहिल्यै बदलिन सक्दैनन्। Some people can never change. साथीहरूले त मैले भनेको कुरामा सहमत हुनुभयो। अब इङ्ग्लिसमा नि भनेर सुनाइदिनुहोस् न त। Some people can never change. सबैजनालाई भरोसा गर्न सकिँदैन के?
Not everybody can be trusted.
Not everybody can be trusted. सबैजनालाई भरोसा गर्न सकिँदैन। Not everybody can be trusted. विश्वास र भरोसा गर्नुलाई ट्रस्ट भन्छन् है साथीहरू। मैले नि भर्खर सिक्दैछु।
Not everybody can be trusted. तिमीले अन्त्यमा मलाई धोका दिन सक्छौ भन्नलाई
You might betray me in the end.
You might betray me in the end. In the end भनेको चाहिँ अन्त्यमा। तिमीले अन्त्यमा मलाई धोका दिन सक्छौ। You might betray me in the end. म तिमीलाई अहिलेको लागि चाहिँ माफ गर्नेछु।
I will forgive you for now.
I will forgive you for now. फेरि एकपल्ट, I will forgive you for now. उही गल्ती चाहिँ नदोहोऱ्याउनु नि फेरि।
Don't repeat the same mistake.
Don't repeat the same mistake. जे भयो सो भयो।
Englishमा यसरी, What has happened has happened.
What has happened has happened. तिम्रो पोल खोलिदिउँ भनेर इङ्ग्लिसमा कसरी पो भनिन्छ सर? सिकाइदिस्यो सिकाइदिस्यो।
Shall I spill the beans about you? पोल खोल्नुलाई इङ्ग्लिसमा spill the beans. के म तिम्रो पोल खोलिदिउँ? Shall I spill the beans about you?
Shall I spill the beans about you? ल, यसरी पो भन्नुपर्ने रहेछ है। नेपालीमा कति छोटो, इङ्ग्लिसमा चाहिँ कति लामो। तिम्रो पोल खोलिदिउँ। Shall I spill the beans about you? नाना भाती नबोल है।
Don't talk nonsense.
Don't talk nonsense. जे पर्ला पर्ला भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने सर? हामीलाई सिकाइदिस्यो न।
Come what may.
Come what may. जे पर्ला पर्ला। Come what may. तिम्रो कसम।
Swear on you.
Swear on you. तिम्रो बुद्धि छैन।
Englishमा यसरी भन्नुहोस्, Don't you have brains? मलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईँ भन्नुहोस् ल। Don't you have brains?
Don't you have brains? तिम्रो बुद्धि छैन भनेर भन्नुपर्दा Don't you have brains? बुद्धि पुऱ्याएर काम गर है।
Work wisely.
Work wisely. मलाई झोक नचलाऊ है भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने होला?
Don't provoke me. कसैलाई चिड्याउनु, झोक चलाउनुलाई provoke. Don't provoke me.
Don't provoke me. मलाई झोक नचलाऊ है साथी। Don't provoke me friend. अनि मलाई झोक चल्यो भन्नलाई नि
Englishमा यसरी, I lost my temper. Lose temper भनेको चाहिँ झोक चल्नु अनि lost temper भनेको झोक चल्यो। I lost my temper.
I lost my temper. मलाई झोक नचलाऊ भन्नलाई चाहिँ Don't provoke me, अनि मलाई झोक चल्यो भन्नलाई चाहिँ I lost my temper भन्नुपर्ने रहेछ। अनि त्यसै गरी मलाई झोक चलिरहेछ भन्नलाई चाहिँ I'm losing my temper. मलाई झोक चलिरहेछ नि sir, I'm losing my temper. सरले झोक नचलाऊ भन्नुभयो, Don't lose your temper भन्नुभयो। लौ साथीहरू, अब तपाईँहरूको पालो है। मलाई झोक चल्यो भन्नलाई के भन्नु पर्दो रहेछ भन्नुहोस् त साथीहरू। अनि नि सर, रिसको झोकमा भन्नलाई कसरी भन्ने?
रिसको झोकमा भन्नुपर्दा यसरी, In a fit of anger.
In a fit of anger. रिसको झोकमा, In a fit of anger. रिसको झोकमा मैले के के गरेँ, के के गरेँ।
I did what not in a fit of anger. फेरि एकपल्ट सुन्नुहोस् ल। I did what not in a fit of anger.
ल अब तपाई भन्नुहोस् त।
I did what not in a fit of anger. कुरो त कसरी भन्नुपर्ने रहेछ है साथीहरू। मैले रिसको झोकमा के के गरे गरे भन्नलाई I did what not in a fit of anger. लौ त साथीहरू, तपाईँहरू पनि एकचोटि भन्ने कोसिस गर्नु त। I did what not in a fit of anger. मैले रिसको झोकमा के के गरे गरे, सक्छौ भने मलाई माफ गरिदेऊ है।
Forgive me if you can.
Forgive me if you can. सक्छौ भने मलाई माफ गर है भन्नलाई forgive me if you can. के बोलेको यस्तो भन्नुभयो सरले।
What are you talking?
What are you talking? के बोले यस्तो? What are you talking? तिमीले त झुटो बोल्दैछौ जस्तो छ।
It seems you are lying. L-I-E lie भनेको झुटो बोल्नु अनि झुटो बोल्दै भन्नुपर्दा चाहिँ lying, L-Y-I-N-G, lying. It seems you are lying.
It seems you are lying. झुटो बोल्नुलाई लाई अनि झुटो बोल्दै गरेकोलाई चाहिँ लाइङ। तिमी झुटो बोल्दैछौ जस्तो छ। It seems you are lying. जस्तो छ भन्नुपर्दा it seems भन्नुपर्ने रहेछ है sir. It seems you are lying. कस्तो मूर्ख मान्छे।
What a moron.
What a moron. कस्तो मूर्ख मान्छे भनेर भन्नुपर्दा चाहिँ what a moron. कोही कोही मान्छे यस्तै हुन्छन् भन्नुभयो सरले। यसरी भन्नुभयो, सुन्नुहोस् ल।
Some people are like this.
Some people are like this. कोही कोही मान्छेहरू यस्तै हुन्छन्। Some people are like this. उनीहरूलाई झेल्नै पर्यो।
You have to put up with them.
You have to put up with them. झेल्नुलाई put up with भन्दा रहेछन् इङ्ग्लिसमा। You have to put up with them. उनीहरूलाई झेल्नै पर्छ भन्दा you have to put up with them. नियमको पालना गर्नुहोस् भन्नलाई नि sir.
Follow the rules.
Follow the rules. नियम भनेको रुल अनि फलो भनेको चाहिँ पालना गर्नु। नियमको पालना गर्नुहोस् भन्नलाई follow the rules. किन नियम तोडेको?
Why did you break the rules?
Why did you break the rules? नियम तोड्नुलाई break the rules. Why did you break the rules? अब जरिवाना तिर्नुहोस्।
यसरी भन्नुहोस् इङ्ग्लिसमा। Now pay the penalty.
Now pay the penalty. जरिवानालाई penalty भन्दा रहेछन् है। अब जरिवाना तिर्नुहोस् भन्नलाई now pay the penalty. अर्को पालि ध्यान दिनुहोस् नि।
Pay attention next time.
Pay attention next time. ध्यान दिनुलाई चाहिँ पे अटेन्सन। अर्को पालि ध्यान दिनुहोस् भन्नलाई पे अटेन्सन नेक्स्ट टाइम। मलाई धोका दिने कोसिस नगर भन्नलाई इङ्ग्लिसमा कसरी भन्ने सर? म र मेरा साथीहरूलाई सिकाइदिनुहोस् त।
Don't try to deceive me.
Don't try to deceive me. धोका दिनुलाई डिसिभ भन्दा रहेछन् इङ्ग्लिसमा। मलाई धोका दिने कोसिस नगर है। Don't try to deceive me. मलाई तिम्रो बारेमा सब थोक थाहा छ।
I know all about you.
I know all about you. म तिम्रो सबै चालहरू जान्दछु।
I know all your tricks.
I know all your tricks. म तिम्रो सबै चालहरू थाहा पाउँछु भन्नुपर्दा I know all your tricks.
त्यही भएर नि तिमीले मलाई कहिले ठग्न सक्दैनौ।
You can never cheat me.
You can never cheat me. तिमीले मलाई कहिले ठग्न सक्दैनौ भन्नुपर्दा you can never cheat me. म तिम्रो चालमा पर्दिन अथवा म तिमीले बिछ्याएको जालमा पर्दिन।
I won't fall for your tricks. कसैको जालमा वा चालमा फस्नुलाई fall for भनिन्छ। I won't fall for your tricks.
I won't fall for your tricks. म तिम्रो चालमा पर्दिन अथवा म तिम्रो जालमा पर्दिन भन्नलाई I won't fall for your tricks. तिमी गफ दिँदैछौ, तिमी फाइफुट्टी लाउँदैछौ।
You are bluffing.
You are bluffing. गफ दिनु, फाइफुट्टी लाउनुलाई ब्लफ भन्दा रहेछन् है। You are bluffing. केही भयो भने त म पुलिसलाई बोलाउँछु नि।
I will call the police if anything happens.
I will call the police if anything happens. कोही कोही मान्छेहरू कहिले बदलिन सक्दैनन् बा।
Some people can never change.
Some people can never change. हो कि होइन सर, भन्नुहोस् त, मैले भने मिल्यो कि मिलेन? कोही कोही मान्छेहरू कहिल्यै बदलिन सक्दैनन्। Some people can never change. साथीहरूले त मैले भनेको कुरामा सहमत हुनुभयो। अब इङ्ग्लिसमा नि भनेर सुनाइदिनुहोस् न त। Some people can never change. सबैजनालाई भरोसा गर्न सकिँदैन के?
Not everybody can be trusted.
Not everybody can be trusted. सबैजनालाई भरोसा गर्न सकिँदैन। Not everybody can be trusted. विश्वास र भरोसा गर्नुलाई ट्रस्ट भन्छन् है साथीहरू, मैले नि भर्खर सिक्दैछु। Not everybody can be trusted. तिमीले अन्त्यमा मलाई धोका दिन सक्छौ भन्नलाई
You might betray me in the end.
You might betray me in the end. In the end भनेको चाहिँ अन्त्यमा। तिमीले अन्त्यमा मलाई धोका दिन सक्छौ। You might betray me in the end. म तिमीलाई अहिलेको लागि चाहिँ माफ गर्नेछु।
I will forgive you for now.
I will forgive you for now. फेरि एकपल्ट, I will forgive you for now. उही गल्ती चाहिँ नदोहोऱ्याउनु नि फेरि।
Don't repeat the same mistake.
Don't repeat the same mistake. जे भयो सो भयो।
Englishमा यसरी, What has happened has happened.
What has happened has happened. तिम्रो पोल खोलिदिउँ भनेर इङ्ग्लिसमा कसरी पो भनिन्छ सर? सिकाइदिस्यो सिकाइदिस्यो।
Shall I spill the beans about you? पोल खोल्नुलाई इङ्ग्लिसमा spill the beans. के म तिम्रो पोल खोलिदिउँ? Shall I spill the beans about you?
Shall I spill the beans about you? ल यसरी पो भन्नुपर्ने रहेछ है। नेपालीमा कति छोटो, इङ्ग्लिसमा चाहिँ कति लामो। तिम्रो पोल खोलिदिउँ। Shall I spill the beans about you? नाना भाती नबोल है।
Don't talk nonsense.
Don't talk nonsense. जे पर्ला पर्ला भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने सर, हामीलाई सिकाइदिस्यो न।
Come what may.
Come what may. जे पर्ला पर्ला। Come what may. तिम्रो कसम।
Swear on you.
Swear on you. तिम्रो बुद्धि छैन।
इंग्लिशमा यसरी भन्नुहोस्, Don't you have brains? मलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईँ भन्नुहोस् ल। Don't you have brains?
Don't you have brains? तिम्रो बुद्धि छैन भनेर भन्नुपर्दा don't you have brains? बुद्धि पुऱ्याएर काम गर है।
Work wisely.
Work wisely. मलाई झोक नचलाऊ है भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने होला?
Don't provoke me. कसैलाई चिड्याउनु, झोक चलाउनुलाई provoke. Don't provoke me.
Don't provoke me. मलाई झोक नचलाऊ है साथी। Don't provoke me friend. अनि मलाई झोक चल्यो भन्नलाई नि
इंग्लिशमा यसरी, I lost my temper. Lose temper भनेको चाहिँ झोक चल्नु अनि lost temper भनेको झोक चल्यो। I lost my temper.
I lost my temper. मलाई झोक नचलाऊ भन्नलाई चाहिँ don't provoke me, अनि मलाई झोक चल्यो भन्नलाई चाहिँ I lost my temper भन्नुपर्ने रहेछ। अनि त्यसै गरी मलाई झोक चलिरहेछ भन्नलाई चाहिँ I'm losing my temper. मलाई झोक चलिरहेछ नि sir, I'm losing my temper. सरले झोक नचलाऊ भन्नुभयो, don't lose your temper भन्नुभयो। लौ साथीहरू, अब तपाईँहरूको पालो है। मलाई झोक चल्यो भन्नलाई के भन्नु पर्दो रहेछ भन्नुहोस् त साथीहरू। अनि नि सर, रिसको झोकमा भन्नलाई कसरी भन्ने?
रिसको झोकमा भन्नुपर्दा यसरी, in a fit of anger.
In a fit of anger. रिसको झोकमा, in a fit of anger. रिसको झोकमा मैले के के गरेँ, के के गरेँ?
I did what not in a fit of anger. फेरि एकपल्ट सुन्नुहोस् ल। I did what not in a fit of anger. ल अब तपाईँ भन्नुहोस् त।
I did what not in a fit of anger. कुरो त कसरी भन्नुपर्ने रहेछ है साथीहरू। मैले रिसको झोकमा के के गरेँ गरेँ भन्नलाई I did what not in a fit of anger. लौ त साथीहरू, तपाईँहरू पनि एकचोटि भन्ने कोसिस गर्नु त। I did what not in a fit of anger. मैले रिसको झोकमा के के गरेँ गरेँ, सक्छौ भने मलाई माफ गरिदेऊ है।
Forgive me if you can.
Forgive me if you can. सक्छौ भने मलाई माफ गर है भन्नलाई forgive me if you can. के बोलेको यस्तो भन्नुभयो सरले।
What are you talking?
What are you talking? के बोले यस्तो? What are you talking? तिमीले त झुटो बोल्दैछौ जस्तो छ।
It seems you are lying. L-I-E lie भनेको झुटो बोल्नु अनि झुटो बोल्दै भन्नुपर्दा चाहिँ lying, L-Y-I-N-G, lying. It seems you are lying.
It seems you are lying. झुटो बोल्नुलाई लाई अनि झुटो बोल्दै गरेकोलाई चाहिँ लाइङ। तिमी झुटो बोल्दैछौ जस्तो छ। It seems you are lying. जस्तो छ भन्नुपर्दा it seems भन्नुपर्ने रहेछ है sir. It seems you are lying. कस्तो मूर्ख मान्छे।
What a moron.
What a moron. कस्तो मूर्ख मान्छे भनेर भन्नुपर्दा चाहिँ what a moron. कोही कोही मान्छे यस्तै हुन्छन् भन्नुभयो सरले। यसरी भन्नुभयो, सुन्नुहोस् ल।
Some people are like this.
Some people are like this. कोही कोही मान्छेहरू यस्तै हुन्छन्। Some people are like this. उनीहरूलाई झेल्नै पर्यो।
You have to put up with them.
You have to put up with them. झेल्नुलाई put up with भन्दा रहेछन् इङ्ग्लिसमा।
You have to put up with them. उनीहरूलाई झेल्नै पर्छ भन्दा you have to put up with them. नियमको पालना गर्नुस् भन्नलाई नि sir.
Follow the rules.
Follow the rules. नियम भनेको रुल अनि फलो भनेको चाहिँ पालना गर्नु। नियमको पालना गर्नुहोस् भन्नलाई follow the rules. किन नियम तोडेको?
Why did you break the rules?
Why did you break the rules? नियम तोड्नुलाई break the rules. Why did you break the rules? अब जरिवाना तिर्नुस्।
यसरी भन्नुहोस् इङ्ग्लिसमा। Now pay the penalty.
Now pay the penalty. जरिवानालाई penalty भन्दा रहेछन् है। अब जरिवाना तिर्नुहोस् भन्नलाई now pay the penalty. अर्को पालि ध्यान दिनुहोस् नि।
Pay attention next time.
Pay attention next time. ध्यान दिनुलाई चाहिँ पे अटेन्सन। अर्को पालि ध्यान दिनुहोस् भन्नलाई पे अटेन्सन नेक्स्ट टाइम। मलाई धोका दिने कोसिस नगर भन्नलाई इङ्ग्लिसमा कसरी भन्ने सर? म र मेरा साथीहरूलाई सिकाइदिनुहोस् त।
Don't try to deceive me.
Don't try to deceive me. धोका दिनुलाई डिसिभ भन्दा रहेछन् इङ्ग्लिसमा। मलाई धोका दिने कोसिस नगर है। Don't try to deceive me. मलाई तिम्रो बारेमा सब थोक थाहा छ।
I know all about you.
I know all about you. म तिम्रो सबै चालहरू जान्दछु।
I know all your tricks.
I know all your tricks. म तिम्रो सबै चालहरू थाहा पाउँछु भन्नुपर्दा I know all your tricks. त्यही भएर नि तिमीले मलाई कहिले ठग्न सक्दैनौ।
You can never cheat me.
You can never cheat me. तिमीले मलाई कहिले ठग्न सक्दैनौ भन्नुपर्दा you can never cheat me. म तिम्रो चालमा पर्दिन अथवा म तिमीले बिछ्याएको जालमा पर्दिन।
I won't fall for your tricks. कसैको जालमा वा चालमा फस्नुलाई fall for भनिन्छ। I won't fall for your tricks.
I won't fall for your tricks. म तिम्रो चालमा पर्दिन अथवा म तिम्रो जालमा पर्दिन भन्नलाई I won't fall for your tricks. तिमी गफ दिँदैछौ, तिमी फाइफुट्टी लाउँदैछौ।
You are bluffing.
You are bluffing. गफ दिनु, फाइफुट्टी लाउनुलाई ब्लफ भन्दा रहेछन् है। You are bluffing. केही भयो भने त म पुलिसलाई बोलाउँछु नि।
I will call the police if anything happens.
I will call the police if anything happens. कोही कोही मान्छेहरू कहिले बदलिन सक्दैनन् बा।
Some people can never change.
Some people can never change. हो कि होइन सर? भन्नुहोस् त, मैले भने मिल्यो कि मिलेन? कोही कोही मान्छेहरू कहिल्यै बदलिन सक्दैनन्। Some people can never change. साथीहरूले त मैले भनेको कुरामा सहमत हुनुभयो। अब इङ्ग्लिसमा नि भनेर सुनाइदिनुहोस् न त। Some people can never change. सबैजनालाई भरोसा गर्न सकिँदैन के?
Not everybody can be trusted.
Not everybody can be trusted. सबैजनालाई भरोसा गर्न सकिँदैन। Not everybody can be trusted. विश्वास र भरोसा गर्नुलाई ट्रस्ट भन्छन् है साथीहरू। मैले नि भर्खर सिक्दैछु। Not everybody can be trusted.
तिमीले अन्त्यमा मलाई धोका दिन सक्छौ भन्नलाई
You might betray me in the end.
You might betray me in the end. In the end भनेको चाहिँ अन्त्यमा। तिमीले अन्त्यमा मलाई धोका दिन सक्छौ। You might betray me in the end. म तिमीलाई अहिलेको लागि चाहिँ माफ गर्नेछु।
I will forgive you for now.
I will forgive you for now. फेरि एकपल्ट, I will forgive you for now. उही गल्ती चाहिँ नदोहोऱ्याउनु नि फेरि।
Don't repeat the same mistake.
Don't repeat the same mistake. जे भयो सो भयो।
इङ्ग्लिसमा यसरी, What has happened has happened.
What has happened has happened. तिम्रो पोल खोलिदिउँ भनेर इङ्ग्लिसमा कसरी पो भनिन्छ सर? सिकाइदिस्यो सिकाइदिस्यो।
Shall I spill the beans about you? पोल खोल्नुलाई इङ्ग्लिसमा spill the beans. के म तिम्रो पोल खोलिदिउँ? Shall I spill the beans about you?
Shall I spill the beans about you? ल यसरी पो भन्नुपर्ने रहेछ है। नेपालीमा कति छोटो, इङ्ग्लिसमा चाहिँ कति लामो। तिम्रो पोल खोलिदिउँ। Shall I spill the beans about you? नाना भाती नबोल है।
Don't talk nonsense.
Don't talk nonsense. जे पर्ला पर्ला भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने सर? हामीलाई सिकाइदिस्यो न।
Come what may.
Come what may. जे पर्ला पर्ला। Come what may. तिम्रो कसम।
Swear on you.
Swear on you. तिम्रो बुद्धि छैन?
इङ्ग्लिसमा यसरी भन्नुहोस्, Don't you have brains? मलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईँ भन्नुहोस् ल। Don't you have brains?
Don't you have brains? तिम्रो बुद्धि छैन भनेर भन्नुपर्दा Don't you have brains? बुद्धि पुऱ्याएर काम गर है।
Work wisely.
Work wisely. मलाई झोक नचलाऊ है भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने होला?
Don't provoke me. कसैलाई चिड्याउनु, झोक चलाउनुलाई provoke. Don't provoke me.
Don't provoke me. मलाई झोक नचलाऊ है साथी। Don't provoke me friend. अनि मलाई झोक चल्यो भन्नलाई नि
इङ्ग्लिसमा यसरी, I lost my temper. Lose temper भनेको चाहिँ झोक चल्नु अनि lost temper भनेको झोक चल्यो। I lost my temper.
I lost my temper. मलाई झोक नचलाऊ भन्नलाई चाहिँ Don't provoke me, अनि मलाई झोक चल्यो भन्नलाई चाहिँ I lost my temper भन्नुपर्ने रहेछ। अनि त्यसै गरी मलाई झोक चलिरहेछ भन्नलाई चाहिँ I'm losing my temper. मलाई झोक चलिरहेछ नि sir, I'm losing my temper. सरले झोक नचलाऊ भन्नुभयो, Don't lose your temper भन्नुभयो। लौ साथीहरू, अब तपाईँहरूको पालो है। मलाई झोक चल्यो भन्नलाई के भन्नु पर्दो रहेछ भन्नुहोस् त साथीहरू। अनि नि सर, रिसको झोकमा भन्नलाई कसरी भन्ने?
रिसको झोकमा भन्नुपर्दा यसरी, In a fit of anger.
In a fit of anger. रिसको झोकमा, in a fit of anger. रिसको झोकमा मैले के के गरेँ, के के गरेँ।
I did what not in a fit of anger. फेरि एकपल्ट सुन्नुहोस् ल। I did what not in a fit of anger. ल अब तपाईँ भन्नुहोस् त।
I did what not in a fit of anger. कुरो त कसरी भन्नुपर्ने रहेछ है साथीहरू। मैले रिसको झोकमा के के गरे गरे भन्नलाई I did what not in a fit of anger. लौ त साथीहरू, तपाईँहरू पनि एकचोटि भन्ने कोसिस गर्नु त। I did what not in a fit of anger. मैले रिसको झोकमा के के गरे गरे, सक्छौ भने मलाई माफ गरिदेऊ है।
Forgive me if you can.
Forgive me if you can. सक्छौ भने मलाई माफ गर है भन्नलाई forgive me if you can. के बोलेको यस्तो भन्नुभयो सरले।
What are you talking?
What are you talking? के बोले यस्तो? What are you talking? तिमीले त झुटो बोल्दैछौ जस्तो छ।
It seems you are lying. L-I-E lie भनेको झुटो बोल्नु अनि झुटो बोल्दै भन्नुपर्दा चाहिँ lying, L-Y-I-N-G, lying. It seems you are lying.
It seems you are lying. झुटो बोल्नुलाई लाई अनि झुटो बोल्दै गरेकोलाई चाहिँ लाइङ। तिमी झुटो बोल्दैछौ जस्तो छ। It seems you are lying. जस्तो छ भन्नुपर्दा it seems भन्नुपर्ने रहेछ है sir. It seems you are lying. कस्तो मूर्ख मान्छे।
What a moron.
What a moron. कस्तो मूर्ख मान्छे भनेर भन्नुपर्दा चाहिँ what a moron. कोही कोही मान्छे यस्तै हुन्छन् भन्नुभयो सरले। यसरी भन्नुभयो, सुन्नुहोस् ल।
Some people are like this.
Some people are like this. कोही कोही मान्छेहरू यस्तै हुन्छन्। Some people are like this. उनीहरूलाई झेल्नै पर्यो।
You have to put up with them.
You have to put up with them. झेल्नुलाई put up with भन्दा रहेछन् इङ्ग्लिसमा। You have to put up with them. उनीहरूलाई झेल्नै पर्छ भन्दा you have to put up with them. नियमको पालना गर्नुहोस् भन्नलाई नि sir.
Follow the rules.
Follow the rules. नियम भनेको रुल अनि फलो भनेको चाहिँ पालना गर्नु। नियमको पालना गर्नुहोस् भन्नलाई follow the rules. किन नियम तोडेको?
Why did you break the rules?
Why did you break the rules? नियम तोड्नुलाई break the rules. Why did you break the rules? अब जरिवाना तिर्नुहोस्।
यसरी भन्नुहोस् इङ्ग्लिसमा। Now pay the penalty.
Now pay the penalty. जरिवानालाई penalty भन्दा रहेछन् है। अब जरिवाना तिर्नुहोस् भन्नलाई now pay the penalty. अर्को पालि ध्यान दिनुहोस् नि।
Pay attention next time.
Pay attention next time. ध्यान दिनुलाई चाहिँ पे अटेन्सन। अर्को पालि ध्यान दिनुहोस् भन्नलाई पे अटेन्सन नेक्स्ट टाइम। मलाई धोका दिने कोसिस नगर भन्नलाई इङ्ग्लिसमा कसरी भन्ने सर? म र मेरा साथीहरूलाई सिकाइदिनुहोस् त।
Don't try to deceive me.
Don't try to deceive me. धोका दिनुलाई डिसिभ भन्दा रहेछन् इङ्ग्लिसमा। मलाई धोका दिने कोसिस नगर है। Don't try to deceive me. मलाई तिम्रो बारेमा सब थोक थाहा छ।
I know all about you.
I know all about you. म तिम्रो सबै चालहरू जान्दछु।
I know all your tricks.
I know all your tricks. म तिम्रो सबै चालहरू थाहा पाउँछु भन्नुपर्दा I know all your tricks. त्यही भएर नि त्यही भएर नि तिमीले मलाई कहिले ठग्न सक्दैनौ।
You can never cheat me.
You can never cheat me. तिमीले मलाई कहिले ठग्न सक्दैनौ भन्नुपर्दा you can never cheat me. म तिम्रो चालमा पर्दिन अथवा म तिमीले बिछ्याएको जालमा पर्दिन।
I won't fall for your tricks. कसैको जालमा वा चालमा फस्नुलाई fall for भनिन्छ। I won't fall for your tricks.
I won't fall for your tricks. म तिम्रो चालमा पर्दिन अथवा म तिम्रो जालमा पर्दिन भन्नलाई I won't fall for your tricks. तिमी गफ दिँदैछौ, तिमी फाइफुट्टी लाउँदैछौ।
You are bluffing.
You are bluffing. गफ दिनु, फाइफुट्टी लाउनुलाई ब्लफ भन्दा रहेछन् है। You are bluffing. केही भयो भने त म पुलिसलाई बोलाउँछु नि।
I will call the police if anything happens.
I will call the police if anything happens. कोही कोही मान्छेहरू कहिले बदलिन सक्दैनन् बा।
Some people can never change.
Some people can never change. हो कि होइन सर, भन्नुहोस् त, मैले भने मिल्यो कि मिलेन? कोही कोही मान्छेहरू कहिल्यै बदलिन सक्दैनन्। Some people can never change. साथीहरूले त मैले भनेको कुरामा सहमत हुनुभयो। अब इङ्ग्लिसमा नि भनेर सुनाइदिनुहोस् न त। Some people can never change. सबैजनालाई भरोसा गर्न सकिँदैन के?
Not everybody can be trusted.
Not everybody can be trusted. सबैजनालाई भरोसा गर्न सकिँदैन। Not everybody can be trusted. विश्वास र भरोसा गर्नुलाई ट्रस्ट भन्छन् है साथीहरू, मैले नि भर्खर सिक्दैछु। Not everybody can be trusted. तिमीले अन्त्यमा मलाई धोका दिन सक्छौ भन्नलाई
You might betray me in the end.
You might betray me in the end. In the end भनेको चाहिँ अन्त्यमा। तिमीले अन्त्यमा मलाई धोका दिन सक्छौ। You might betray me in the end. म तिमीलाई अहिलेको लागि चाहिँ माफ गर्नेछु।
I will forgive you for now.
I will forgive you for now. फेरि एकपल्ट, I will forgive you for now. उही गल्ती चाहिँ नदोहोऱ्याउनु नि फेरि।
Don't repeat the same mistake.
Don't repeat the same mistake. जे भयो सो भयो।
इंग्लिशमा यसरी, What has happened has happened.
What has happened has happened. तिम्रो पोल खोलिदिउँ भनेर इङ्ग्लिसमा कसरी पो भनिन्छ सर? सिकाइदिस्यो सिकाइदिस्यो।
Shall I spill the beans about you? पोल खोल्नुलाई इंग्लिशमा spill the beans. के म तिम्रो पोल खोलिदिउँ? Shall I spill the beans about you?
Shall I spill the beans about you? ल यसरी पो भन्नुपर्ने रहेछ है। नेपालीमा कति छोटो, इङ्ग्लिसमा चाहिँ कति लामो। तिम्रो पोल खोलिदिउँ। Shall I spill the beans about you? नाना भाती नबोल है।
Don't talk nonsense.
Don't talk nonsense. जे पर्ला पर्ला भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने सर, हामीलाई सिकाइदिस्यो न।
Come what may.
Come what may. जे पर्ला पर्ला। Come what may. तिम्रो कसम।
Swear on you.
Swear on you. तिम्रो बुद्धि छैन।
इंग्लिशमा यसरी भन्नुहोस्, Don't you have brains? मलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईँ भन्नुहोस् ल। Don't you have brains?
Don't you have brains? तिम्रो बुद्धि छैन भनेर भन्नुपर्दा don't you have brains? बुद्धि पुऱ्याएर काम गर है।
Work wisely.
Work wisely. मलाई झोक नचलाऊ है भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने होला?
Don't provoke me. कसैलाई चिड्याउनु, झोक चलाउनुलाई provoke. Don't provoke me.
Don't provoke me. मलाई झोक नचलाऊ है साथी। Don't provoke me friend. अनि मलाई झोक चल्यो भन्नलाई नि
इंग्लिशमा यसरी, I lost my temper. Lose temper भनेको चाहिँ झोक चल्नु अनि lost temper भनेको झोक चल्यो। I lost my temper.
I lost my temper. मलाई झोक नचलाऊ भन्नलाई चाहिँ don't provoke me, अनि मलाई झोक चल्यो भन्नलाई चाहिँ I lost my temper भन्नुपर्ने रहेछ। अनि त्यसै गरी मलाई झोक चलिरहेछ भन्नलाई चाहिँ I'm losing my temper. मलाई झोक चलिरहेछ नि sir, I'm losing my temper. सरले झोक नचलाऊ भन्नुभयो, don't lose your temper भन्नुभयो। लौ साथीहरू, अब तपाईँहरूको पालो है। मलाई झोक चल्यो भन्नलाई के भन्नु पर्दो रहेछ भन्नुहोस् त साथीहरू। अनि नि सर, रिसको झोकमा भन्नलाई कसरी भन्ने?
रिसको झोकमा भन्नुपर्दा यसरी, in a fit of anger.
In a fit of anger. रिसको झोकमा, in a fit of anger. रिसको झोकमा मैले के के गरेँ, के के गरेँ?
I did what not in a fit of anger. फेरि एकपल्ट सुन्नुहोस् ल। I did what not in a fit of anger. ल अब तपाईँ भन्नुहोस् त।
I did what not in a fit of anger. कुरो त कसरी भन्नुपर्ने रहेछ है साथीहरू। मैले रिसको झोकमा के के गरेँ गरेँ भन्नलाई I did what not in a fit of anger. लौ त साथीहरू, तपाईँहरू पनि एकचोटि भन्ने कोसिस गर्नु त। I did what not in a fit of anger. मैले रिसको झोकमा के के गरेँ गरेँ, सक्छौ भने मलाई माफ गरिदेऊ है।
Forgive me if you can.
Forgive me if you can. सक्छौ भने मलाई माफ गर है भन्नलाई forgive me if you can. के बोलेको यस्तो भन्नुभयो सरले।
What are you talking?
What are you talking? के बोले यस्तो? What are you talking? तिमीले त झुटो बोल्दैछौ जस्तो छ।
It seems you are lying. L-I-E lie भनेको झुटो बोल्नु अनि झुटो बोल्दै भन्नुपर्दा चाहिँ lying. L-Y-I-N-G lying. It seems you are lying.
It seems you are lying. झुटो बोल्नुलाई लाई अनि झुटो बोल्दै गरेकोलाई चाहिँ लाइङ। तिमी झुटो बोल्दैछौ जस्तो छ। It seems you are lying. जस्तो छ भन्नुपर्दा it seems भन्नुपर्ने रहेछ है sir. It seems you are lying. कस्तो मूर्ख मान्छे।
What a moron.
What a moron. कस्तो मूर्ख मान्छे भनेर भन्नुपर्दा चाहिँ what a moron. कोही कोही मान्छे यस्तै हुन्छन् भन्नुभयो सरले। यसरी भन्नुभयो, सुन्नुहोस् ल।
Some people are like this.
Some people are like this. कोही कोही मान्छेहरू यस्तै हुन्छन्। Some people are like this. उनीहरूलाई झेल्नै पर्यो।
You have to put up with them.
You have to put up with them. झेल्नुलाई put up with भन्दा रहेछन् इङ्ग्लिसमा।
You have to put up with them. उनीहरूलाई झेल्नै पर्छ भन्दा you have to put up with them. नियमको पालना गर्नुस् भन्नलाई नि sir.
Follow the rules.
Follow the rules. नियम भनेको रुल अनि फलो भनेको चाहिँ पालना गर्नु। नियमको पालना गर्नुहोस् भन्नलाई follow the rules. किन नियम तोडेको?
Why did you break the rules?
Why did you break the rules? नियम तोड्नुलाई break the rules. Why did you break the rules? अब जरिवाना तिर्नुस्।
यसरी भन्नुहोस् इङ्ग्लिसमा। Now pay the penalty.
Now pay the penalty. जरिवानालाई penalty भन्दा रहेछन् है। अब जरिवाना तिर्नुहोस् भन्नलाई now pay the penalty. अर्को पालि ध्यान दिनुहोस् नि।
Pay attention next time.
Pay attention next time. ध्यान दिनुलाई चाहिँ पे अटेन्सन। अर्को पालि ध्यान दिनुहोस् भन्नलाई पे अटेन्सन नेक्स्ट टाइम। मलाई धोका दिने कोसिस नगर भन्नलाई इङ्ग्लिसमा कसरी भन्ने सर? म र मेरा साथीहरूलाई सिकाइदिनुहोस् त।
Don't try to deceive me.
Don't try to deceive me. धोका दिनुलाई डिसिभ भन्दा रहेछन् इङ्ग्लिसमा। मलाई धोका दिने कोसिस नगर है। Don't try to deceive me. मलाई तिम्रो बारेमा सब थोक थाहा छ।
I know all about you.
I know all about you. म तिम्रो सबै चालहरू जान्दछु।
I know all your tricks.
I know all your tricks. म तिम्रो सबै चालहरू थाहा पाउँछु भन्नुपर्दा I know all your tricks. त्यही भएर नि तिमीले मलाई कहिले ठग्न सक्दैनौ।
You can never cheat me.
You can never cheat me. तिमीले मलाई कहिले ठग्न सक्दैनौ भन्नुपर्दा you can never cheat me. म तिम्रो चालमा पर्दिन अथवा म तिमीले बिछ्याएको जालमा पर्दिन।
I won't fall for your tricks. कसैको जालमा वा चालमा फस्नुलाई fall for भनिन्छ। I won't fall for your tricks.
I won't fall for your tricks. म तिम्रो चालमा पर्दिन अथवा म तिम्रो जालमा पर्दिन भन्नलाई I won't fall for your tricks. तिमी गफ दिँदैछौ, तिमी फाइफुट्टी लाउँदैछौ।
You are bluffing.
You are bluffing. गफ दिनु, फाइफुट्टी लाउनुलाई ब्लफ भन्दा रहेछन् है। You are bluffing. केही भयो भने त म पुलिसलाई बोलाउँछु नि।
I will call the police if anything happens.
I will call the police if anything happens. कोही कोही मान्छेहरू कहिले बदलिन सक्दैनन् बा।
Some people can never change.
Some people can never change. हो कि होइन सर? भन्नुहोस् त, मैले भने मिल्यो कि मिलेन? कोही कोही मान्छेहरू कहिल्यै बदलिन सक्दैनन्। Some people can never change. साथीहरूले त मैले भनेको कुरामा सहमत हुनुभयो। अब इङ्ग्लिसमा नि भनेर सुनाइदिनुहोस् न त। Some people can never change. सबैजनालाई भरोसा गर्न सकिँदैन के?
Not everybody can be trusted.
Not everybody can be trusted. सबैजनालाई भरोसा गर्न सकिँदैन। Not everybody can be trusted. विश्वास र भरोसा गर्नुलाई ट्रस्ट भन्छन् है साथीहरू। मैले नि भर्खर सिक्दैछु। Not everybody can be trusted.
तिमीले अन्त्यमा मलाई धोका दिन सक्छौ भन्नलाई
You might betray me in the end.
You might betray me in the end. In the end भनेको चाहिँ अन्त्यमा। तिमीले अन्त्यमा मलाई धोका दिन सक्छौ। You might betray me in the end. म तिमीलाई अहिलेको लागि चाहिँ माफ गर्नेछु।
I will forgive you for now.
I will forgive you for now. फेरि एकपल्ट, I will forgive you for now. उही गल्ती चाहिँ नदोहोऱ्याउनु नि फेरि।
Don't repeat the same mistake.
Don't repeat the same mistake. जे भयो सो भयो।
इंग्लिशमा यसरी, What has happened has happened.
What has happened has happened. तिम्रो पोल खोलिदिउँ भनेर इङ्ग्लिसमा कसरी पो भनिन्छ सर? सिकाइदिस्यो सिकाइदिस्यो।
Shall I spill the beans about you? पोल खोल्नुलाई इंग्लिशमा spill the beans. के म तिम्रो पोल खोलिदिउँ? Shall I spill the beans about you?
Shall I spill the beans about you? ल यसरी पो भन्नुपर्ने रहेछ है। नेपालीमा कति छोटो, इङ्ग्लिसमा चाहिँ कति लामो। तिम्रो पोल खोलिदिउँ। Shall I spill the beans about you? नाना भाती नबोल है।
Don't talk nonsense.
Don't talk nonsense. जे पर्ला पर्ला भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने सर? हामीलाई सिकाइदिस्यो न।
Come what may.
Come what may. जे पर्ला पर्ला। Come what may. तिम्रो कसम।
Swear on you.
Swear on you.